प्रतिसही सडकमा आउनुहोस्, हतियार बोकेर सडकमा आउनुहोस्, भ्रष्टाचारी दलालीलाई छानी छानी गोली हान्नुपर्छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चाहियो चाहियो
राजा चाहियो।
जसले नेपालमा गणतन्त्र ल्याएका थिए तिनै देशले अब राज संस्था राख्ने बाटामा गइसके।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, अनर सङ्घ, अखिल क्रान्तिकारी वाइसेलका साथीहरू बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्, तपाईँहरूको नेतालाई ठोक्नुहोस्। तपाईँहरूले सक्नुहुन्न भने भ्रष्टाचारी दलालीहरूलाई हाम्रो बाटो छोड्नुहोस्, हामी ठोक्छौँ। हामी अब घरबाट थुतेर घिसारेर लिएर आएर माइती घरमा सुरक्षाकर्मी साथीहरूलाई बोलाएर हामी जिम्मा लाउँछौँ। सुरक्षाकर्मी साथीहरूले यिनीहरू समाउन सक्नु भएको छैन, किनकि न्यायालय यिनीहरूको हातमा छ, प्रशासन यिनीहरूको हातमा छ, अदालत प्रशासन यिनीहरूले चलाइराखेको छ। अदालतले दोषी ठहराएर खण्डमा सुरक्षाकर्मी साथीहरूले समाइरहन सक्नुभएको छैन। हामी समाउँछौँ। सबभन्दा पहिला म अघि बढ्छु, हाम्रा दाईहरू साथी सबै अघि बढ्न तयार हुनुहुन्छ। हाम्रो शरीरमा रगत बगेको छ, रगत बगेको साथीहरू सडकमा निस्कनु, प्रतिसही सडकमा आउनुहोस्, हतियार बोकेर सडकमा आउनुहोस्, भ्रष्टाचारी दलालीलाई छानी छानी गोली हान्नुपर्छ। हामी त तपाईँहरूको तलब सकेदेखि 1 लाख, नसके कम्तीमा 60,000 बनाउनुपर्छ लागेको छौँ। हेर्नुहोस्, जागिर खाएको 15 वर्षमा सहायक हजार हुँदैन, त्यस्तो जागिर किन खानु? सहायक हजार बनाएको छ, वरिष्ठ हजार बनाएको छ, 3 धारा थपेर सिनियर सही बनाएको छ, बेकारको काम भइरहेको छ। हेर्नुहोस्, र राजाको पालोमा 16 वर्ष थियो, अहिले 20 वर्ष बनाएर राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हतियारमा ख्याल आइसकेको छ। यदि तपाईँहरू हतियार चलाउन सक्नु भने मलाई दिनुहोस्, म भ्रष्टाचारीको निधारमा ताकी ताकी हान्छु। दुईजना भ्रष्टाचारी मारेर मलाई मार्छन् र म जेल जानुपर्ने मलाई आपत्ति छैन। म आजीवन जेलमा बस्न तयार छु, म सडकमै मर्न तयार छु। म एउटा मरेर देश बाँच्छ भने बाँचोस्। हेर्नुहोस्, किनकि हामीले सक्कियो तिम्रो लुटतन्त्र ल्याउँछौँ, हामी राजतन्त्र भनेर लागेका छौँ। हामी अब हेर्नुहोस् अन्तिम अवस्थामा छौँ। बाँचे शरणार्थी मरे सकियो। सुरक्षाकर्मी साथीहरू मात्रै हामीले प्रहरीलाई मात्रै भनिराखेका छैनौँ, सेनालाई पनि भनिराखेका छौँ। तपाईँहरू पनि सडकमा निस्कनुहोस्। तपाईँले हिजो आफ्नो परमाधिपति जोगाउन सक्नु भएन र अहिले परमाधिपति बदलै गर्दाखेरि तपाईँहरू पनि सडकमा उत्रनुहोस्। हामी पहिला यो दलालहरूसँग भिड्न हामी तयार छौँ। म धेरै समय तपाईँहरूलाई लिन चाहन्न। म युवा सङ्घ, तरुण दल, अनुराग सभ्यु, अखिल क्रान्तिकारी नेवी सङ्घका साथीहरूलाई के भन्न चाहन्छु भने, हिजो दिनेश अधिकारी चरीलाई नेता बनाए, यिनीहरूले नै नेता बनाए हाम्रा दाजुलाई, र यिनीहरूले नै मारे। जसले नेता बनाए तिनले नै मारे। तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै कुमार घैँटेलाई यिनीहरूले नेता बनाए, कुमार घैँटेका युवाहरू शक्ति प्रयोग यिनीहरूले गरे, कुमार घैँटेलाई यिनीहरूले नै मारे, तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै दीपक मनाङे, राजीव गुरुङलाई यिनीहरूले सांसद बनाए, पटक पटक मन्त्री बनाए, सङ्घीयता र व्यवस्थाप्रति नेताप्रतिकै धावा बोल्दै थिए, लडेर जेल हाल्दै, तपाईँहरूलाई पनि जेल हाल्छन्।
राजावादी मिलेको छैन, राजा त उहिले फर्किहाल्थ्यो भन्थे। राजावादी मात्रै मिलेर राजा फर्किने होइन, देशको नागरिक जागेपछि बल्ल राजतन्त्र फर्किने हो। यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा साई युवा शक्तिको प्याउ होइन। राजा भनेको राष्ट्रिय झन्डा मान्ने, श्रीपाँचको सरकारको नागरिकता बोक्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो राजा भनेको। त्यसकारणले राजावादी मिलेनन् भनेर जनता पन्छेर गणतन्त्रवादीहरूलाई मलजल गर्ने काम नगर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ता हुन छोड्नुहोस् आजैबाट। राजाले वक्तव्य जारी गरेपछि जनता घरमा निधार बस्न मिल्छ, सुतेर बस्न मिल्छ, यो देश बचाउनु पर्दैन। 78 वर्ष पुगेको राजाले देश बचाउन म जे गर्न पनि तयार छु, बलिदानी दिन तयार छु भनेपछि यो देश चुरुक्क उठ्नुपर्छ, चुरुक्क उठ्नुपर्छ, ढिला गर्नुहुन्न। सधैँभरि एमाले भएर बाँचेको छ, काङ्ग्रेस भएर हिँडेको छ, माओवादी। अब पनि यो देशमा माओवादी भनेर पछि लाग्ने तपाईँहरू कथित जनयुद्धको नाममा यो देश कहाँ पुग्यो? गणतन्त्रको नाममा यो देशको अवस्था के छ? हामीलाई नेपाली भनेर संसारमा चिनाउन लाजमर्दो बनाइरहेका छन् यिनीहरूले। विदेशीले ठग गर्न थालिसक्यो। शक्ति राष्ट्रहरूले गणतन्त्र, गणतन्त्र नेताहरू, यो सरकार ठग हो भनेपछि हामी यो ठगको पछाडि नलागौँ, राष्ट्रिय झन्डा बोकौँ, राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो झिल्को मात्रै हो। हामीले छोटो समयमा आह्वान गऱ्यौँ, जनताको उल्लेखनीय सहभागिता भयो, ऊर्जापूर्ण सहभागिता भयो। सामाकोशीदेखि हामी हिँड्दै घन्टौँ लगाएर हजारौँको सङ्ख्यामा यो दरबारमा, दरबारको मूल गेटमा आएर हामी ज्ञानेन्द्र सरकारलाई राजाले छोडेको श्रीपेच पहिर्याउने प्रण हामीले गरेका छौँ। अघि मैले जोडेको थिएँ, हामीलाई यो दरबारको गेट भत्काउन हामीलाई कुनै आपत्ति छैन, अहिले सक्छौँ, हामी अहिले सक्छौँ। तर हामी कुनै आतङ्ककारी होइनौँ, हामी कुनै एमाले कङ्ग्रेस माओवादी होइनौँ। यो भत्काएर बम हानेर जनतालाई दुःख दिने अहिले हाम्रो सोच छैन। तर भोलि जनताको तागत र शक्तिले यो गेट आफै खोलेर त्यो श्रीपेज लिएर आएर यो गणतन्त्रका सुरक्षा गरिरहेका सुरक्षाकर्मी साथीहरूले हामीलाई दिनेछन् र हामीले राजाको टाउकोमा पहिराउनेछौँ, त्यो विश्वास हामीलाई। र हेर्नुहोस्, अब यहाँ नेपालको टोपी लगाउने जनता मात्रै सडकमा उत्रे पनि देशको टोपी बचाउन हामी सक्छौँ। देशको टोपी भनेको श्रीपेज, नेपालको राष्ट्रिय टोपी भनेको ढाका टोपी हो नि, होइन? ढाका टोपी हामी बिहे बटुलमा खुब आफू राम्रो हुनको लागि पहिरिन्छौँ, तर त्यो ढाका टोपीको अहिले अर्थ छ? केही अर्थ छैन। देशको टोपी श्रीपेज नफर्काएछ, त्यो ढाका टोपीको अर्थ छैन। त्यस कारणले जसले नेपाली भएर बाँच्न चाहन्छ, जो नेपाली हुन चाहन्छ, जो यो देशमा नेपाली नागरिक भएर यो देशको माटोको टिका लगाएर आफ्नो पुस्तालाई अगाडि बढाउन चाहन्छ, सम्पूर्ण जनता निस्क्यौँ। एक घर एक जनता एक राष्ट्रिय झन्डा निस्केर बोकेर नेपालको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्न चाहन्छु। एउटा नेता पटक पटक 6 चोटि प्रधानमन्त्री भएको छ, 6-7 चोटि मन्त्री भएको छ, संसद भएको छ, त्यो हेर्दा हेर्दा दिक्क वाक्क मारेका जनताहरू अब तपाईँहरूले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नुपर्छ, राज्याभिषेक गर्नुपर्छ र राजाले छोडेको यो श्रीपाद नेपाली जनताको तागत र शक्तिले श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराउनै पर्छ। त्यो सङ्कल्प बोकेर फेरि हामी नारायणहिटी घेर्ने, नारायणहिटी कब्जा गर्ने यो हाम्रो कार्यक्रमको सुरुवात हो। यसलाई निरन्तर अगाडि बढाउनेछौँ र कब्जा गरेर राजाले छोडेको जनताको नासो राजालाई पहिराउने यो अठोट र सङ्कल्प म गर्न चाहन्छु। तपाईँले साथ दिनुहुन्छ नि? फेसबुकमा राजा चाहियो भनेर नेपालमा राजसत्ता फर्किँदैन, चिया पसलमा राजा चाहियो भनेर राजसत्ता फर्किँदैन। आज जनताले साथ दिनुभयो, यसै गरी साथ दिँदै जानुहोस्। हामी सडकमै उत्रेर राष्ट्रिय झन्डा सहितको तेस्रो जनआन्दोलन गरेर श्रीपाद ज्ञानेन्द्र सरकारको गतिआरोहण गराउनेछौँ। साथ दिनुहोस्, सहयोग गर्नुहोस्, नेपाल बचाउँ। यो कार्यक्रम तपाईँहरू नेपाली लागि हो, हाम्रो लागि होइन। हामी पनि चाहिँ राजसत्ता फर्कायौँ भने हाम्रो पुस्तालाई चाहिँ नेपाली बनाएर छोड्न सक्नेछौँ भन्ने विश्वास छ। त्यस कारणले राजा बिना कुनै विकल्प छैन र राजाले बोलेपछि जसरी गणतान्त्रिक स्यालहरू, फ्याउराहरू, बाबुराम भट्टराई, गोकुल बास्कोटा लगायत जो जसले बौलाएर कराएका छन्, गणतन्त्रको चाहिँ हुन्डी खाएर जनता लुटेर देश चुसेर जसरी बौलाएका छन्, उहाँहरूको हिसाब किताब हुन्छ, एक एक हिसाब किताब हुन्छ। जनताले कारवाही गर्छौँ, उहाँहरूको घर घेर्छौँ हामी। निर्मल निवास के घेर्छौँ तिमीहरूको? त्यसको लागि हामी तयारी छौँ। तिमीहरूको दिनगन्ती सुरु भएको छ।
राजा नहुँदा के हुन्छ? म दुईटा उदाहरण तपाईँलाई दिन्छु। एउटा हामी जस्तै सिक्किम भन्ने देश थियो, त्यहाँ नेपालका जस्तै राजा थिए। दिल्लीबाट लेन्डुप दोर्जे आयो, हामीहरूलाई अधिकार पुगेन, विकास भएन, संविधान सभाबाट संविधान चाहियो भने जनताले पत्याए, राजालाई बिदा गरे, संविधान सभा भयो। त्यही संविधान सभाले देश विलय भयो। सिक्किमका राजा नहटेको भए अहिले सिक्किममा सिक्किमे जनता हुन्थे। अर्को उदाहरण म लान्छु तपाईँलाई, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, विदेशबाट परिचालित भएका नेता आए, राजाले गर्दा विकास भएन, अधिकार पाएन भनेर आन्दोलन गरे, राजा बिदा भए, तर 2.5 लाख अफगानी जनता मरे। राजा हुँदा अफगानी महिलाले, केटीले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाएर हिँड्नु परेको छ। राजा नहुँदाका परिणाम दुईटा देशमा लान्छु म तपाईँहरूलाई। अब नेपालको घटनामा तपाईँलाई भन्छु, जसरी अफगानिस्तानमा राजा हटाएपछि अफगानीले अफगानिस्तानका कारणले अमेरिकाले 7-8 हजार मान्छे मरे, अनि जसले राजा हटाएको थियो तिनीहरूले निर्णय गरेर अफगानिस्तानका राजा जाहिर शाहलाई आइदेऊ, अब हामीहरूले अफगानिस्तान सम्हाल्न सक्यौँ भनेर बोलाए। तर अफगानिस्तानका राजा, तत्कालीन राजा जाहिर शाह के भने, जनता भाँडिसके, अब म देश सम्हाल्न सक्दिनँ, अब म अफगानिस्तानमा आउँदिनँ भने। तर नेपालमा जसले राजा हटाएको थियो तिनीहरूले नै राजा ज्ञानेन्द्रलाई भने अब देश सम्हालिदिनु पर्यो, अब तपाईँले सम्हाल्ने बाहेक देश सम्हालिएन। त्यही अन्तर्गत राजाको फागुन 7 गतेको सन्देश आएको। हामीहरूलाई एउटा सौभाग्य के छ भने राजा नेपालमै थिए, अफगानिस्तान जस्तो विदेशमा भागेका थिएनन्। त्यसैले राजाले के भने अब म यो देश सम्हाल्छु, साथ मलाई दिनुहोस्। एकछिनलाई मानौ, यी नेताले भनेका सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड भन्थे, सबलाई रोजगार भन्थे। मलाई थाहा छ 46 सालमा खुला मञ्चमा भाषण गर्दा प्रति नेपाली पञ्चायतले 8,000 ऋण लायो, डुबायो नेपालीलाई भन्थे। अहिले त्यो ऋण कति छ थाहा छ? 85,000, 8,000 वैदेशिक ऋणमा बनेका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, जम्मै हस्पिटल लगाए त्यही बेलामा भने एउटा अन्तर्राष्ट्रिय केन्द्र, सभागृह र एकाडेमी जस्तो भवन बनाउन सकेन। यो 85,000 ऋण जम्मै हाम्रा नेताले खाए। एक एक हिसाब किताब गरेर यिनीहरूबाट असुल गर्ने हो भने 10 वर्षको पैसा आउँछ। त्यसैले अब युवा जाग्ने दिन आयो। अन्तर्राष्ट्रिय जगतले भनिसक्यो, अमेरिकाका राष्ट्रपति ट्रम्पले के भन्यो, नेपालका नेता भनेको ठग हुन्, हाम्रो पैसा पनि लगेर ठगे। भारतका नेताले के भने, वर्तमान प्रधानमन्त्रीलाई भ्रमणमा बोलाएनन्। अर्को योभन्दा अगाडिका प्रधानमन्त्री थिए शेरबहादुर देउपालाई, उनलाई पनि भ्रमणमा बोलाएनन्। अर्थात् जसले नेपालमा गणतन्त्र ल्याएका थिए तिनै देशले अब राज संस्था राख्ने बाटामा गइसके। त्यसैले अब तपाईँहरूले के गर्नु पर्यो भने अब युवाको महत्त्वपूर्ण भूमिका आयो, देशभरिमा आन्दोलन गर्नु पर्यो र युवा शक्ति र साई युवा शक्तिको विशेष भूमिका म उहाँलाई अनुरोध गर्छु। यो हिन्दू भन्ने, राजा भन्ने र भ्रष्टाचारी विरोधी शक्तिलाई एक ठाउँ गरौँ, जो मिल्दैन त्यसलाई कालो मोचो दलौँ, होइन भने हामीले अलग अलग भएर अलग अलग छरिएर निष्कर्ष निस्किँदैन। विदेशी शक्तिले हामीहरूलाई सिग्नल दिइसक्यो। अब नेपाली शक्तिले आन्दोलन गरेर यी 12 बुँदेवालालाई विदा गर्नुपर्छ।
त्यो राजाले आजको देश हो यो नेपाल, उहाँले ल्याएर गतिमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाइदिने होइन त। र हरेक खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् तपाईँहरू, मैले मन्त्री, गृहमन्त्री, राज्य मन्त्री र विभिन्न देशका खेलाडीहरूलाई पनि गेम देखाएँ, तर राजाको पालामा जस्तो गोल्ड मेडल र विश्वले चिनोस् भनेर त्यहाँ कोही मन्त्रीहरूले चाहिँ मलाई चाहिँ त्यति राम्रो तरिकाले हेर्नु भएन। र कम्पनी त मेरो आफ्नै हो, त्यो म त्यही कम्पनीको अध्यक्ष हुँ, तर के भयो कुरा यहाँ भन्नु भने कुनै पनि देश जानु पर्दाखेरि उहाँहरूको कुरामा ढोग्नु पर्ने। त्यही भएर म के चाहन्छु भने यही मिडियाबाट भन्न चाहन्छु कि राजा चाँडै आउनु पर्यो, नेपाली प्रोले फेरि देशको लागि एउटा गेम देखाउँछ र राजालाई देखाउँछ र विश्वमा फेरि कुनै पार्टीको झन्डा नभएर नेपालको रातो झन्डा फहराउनेछ। र मभन्दा पछाडिको युवाहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने कम्पनी मैले दर्ता गरिदिइसकेको छु, म बुढो होला, खेल्न सक्दिनँ होला, तर त्यो कम्पनी तपाईँहरूको छोरा नातिको हो, त्यही भएर यसलाई राम्रो गरौँ र खेललाई पनि विश्वभर चिनाउँ, तर नेपाली भएर है गाइज, कुनै पार्टीको झन्डा भएर होइन, या कुनै देश जानु कुनै पार्टीको यहाँ झन्डा बोक्नुपर्छ, तर नेपालीबाट अब बोक्दैन, किनकि अमेरिका, हङकङ, जापान हरेक देशमा गएर खेलिसकेको छ, म खेल्न पनि छैन, मैले मेरो ब्रान्ड बनाइसकेँ। तर योभन्दा पछाडिको भाइ बहिनीहरूले, नाति नातिनाहरूले अब खेल क्षेत्रबाट पनि राजाको सहयोग लिएर हामी नेपाली हो भनेर विश्वमा चिनाउनु पर्यो। कति आज हामी सफल भएका छौँ र अब केही समयपछि अब महाराज सरकार ज्ञानेन्द्र शाहलाई हामी नासो यहीँ भित्रै छ, त्यो नासो चाहिँ टक्क होला जनता मिलेर टाउकोमा सुन्टिनेछौँ। Thank you.
अब हाम्रो दिन र समय आइसकेको छ। साथीहरू, हामी एकजुट हुनुपर्छ। आज हाम्रो कार्यक्रम भव्य र सभ्यको रूपमा सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हजारौं युवाहरूको उपस्थित भएको पनि जानकारी गराउन चाहन्छु। विभिन्न मठ मन्दिरका माता पिता गुरुवर्गहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमलाई सबैले साथ र सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भ्रष्टाचारीहरू होसियार, दलालहरू होसियार। अनि यसको साथसाथै सुरक्षाकर्मी साथीहरू कर्मचारी साथीहरू, तपाईहरूको आर्मी पुलिस सशस्त्र साथीहरू, तपाईहरूले सुन्नुपर्ने कुरा सुन्नुहोस्। तपाईहरूको पेन्सनबाट पनि यिनीहरूले कटा गरिएको छ, तपाईहरूको स्वास्थ्य उपचार पनि यिनीहरूले कटा गरिएको छ। किनभने अब यिनीहरूलाई विदेशी डलर आउन बन्द भएको छ, त्यही भएर तपाईहरूको पसिना यिनीहरूले चुसिरहेको छ। सुरक्षाकर्मी साथीहरू, तपाईहरूले ध्यान दिनुहोस्, तपाईहरूको पनि घरमा बाबुआमा बालबच्चा सबैजना छन्। यी 20-25 हजारले के गर्ने? यिनीहरूले भ्रष्टाचारी गरेका छन्, महँगी बढाएका छन्। यिनीहरूलाई हामी अब खबरदार गर्नुपर्छ।
हामी त यसको लागि अगाडि बढेका मात्रै हौँ। तपाईँहरू कलम चलाउनुहोस्, तपाईँहरू मिडिया मार्फत यो देशमा भइरहेको भ्रष्टाचारको पर्दाफास गर्नुहोस्। तपाईँहरू नै हो, हामी त केवल एउटा माध्यम मात्रै हौँ। तपाईँहरूलाई हामी विनम्रपूर्वक अनुरोध गर्छौँ। म साथसाथै के भन्न चाहन्छु भने आज यस र्यालीमा आएर जुन यस र्यालीको र महाराज सरकारबाट बक्सेको जुन शाही सम्बोधन छ, त्यो सम्बोधनलाई स्वागत गर्दै तपाईँहरूले यहाँसम्म आएर यो सभाको चाहिँ नि शोभा बढाइदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म अर्को कुरा, पार्टीमा भएका विभिन्न साथीहरू, राजा र धर्मका कुरा गर्ने साथीहरूलाई पनि म यसै ठाउँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू केवल मुखले मात्रै नभन्नुहोस्, पोस्ट सम्हालेर अध्यक्ष हुँ उपाध्यक्ष हुँ भनेर नबस्नुहोस्, आउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। पशुपति खड्का जसरी यो सडकमा उत्रिनु भएको छ, शाही युवा शक्ति जसरी यो सडकमा उभिएको छ, तमाम नेपाली दाजुभाइ उभिएको छ, तपाईँहरू राजा भन्ने मानिसहरू पनि यो र्यालीमा, यो सभामा तपाईँहरूको पनि उपस्थिति भएर तपाईँ राप्रपा नेपाल केशरबहादुर विष्टज्यू, म नामै तोकेर पनि भन्छु, हामी छरिएर होइन, हामी एकजुट भएर आउँ। जति पनि अभियन्ताहरू हुनुहुन्छ सम्पूर्ण एक ठाउँमा आउनुहोस्। यो हामीले मात्रै लड्ने होइन, तपाईँ हाम्रो यो देश बचाउनको लागि तपाईँ हामीले नै लड्नुपर्छ जस्तो लाग्छ। नभए यो देश भ्रष्टाचारीहरूले बेचेर सिधाइसक्छन्, तपाईँ हामी देश खोज्दै रहन्छौँ। त्यसै कारणले म धेरै यहाँहरूको समय लिन चाहन्न। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै महाराजधिराज सरकारको जुन इच्छा र आकाङ्क्षा हो त्यसलाई पूर्ति गर्नको लागि प्रत्येक नेपाली गाउँ गाउँ, घर घर, बस्ती बस्तीबाट उठेर हामी यस ठाउँमा आएर राष्ट्र संस्थालाई पुनर्स्थापना गरौँ। हेर्नुहोस्, हिजो कुनै चुनाव लडेर आएका माओवादी साथीहरू पनि होइनन्, उहाँलाई पनि महाराजधिराज सरकारले त्यो सांसदभित्र पठाइदिएको हो, तर उहाँहरूले पनि काम राम्रो गर्न सक्नु भएन। म कसैलाई पनि गाली गलौज गर्न चाहन्न, म एउटै कुरा भन्न चाहन्छु, हामी सबै मिलेर राज संस्थालाई पुनर्स्थापित गरौँ। महाराजधिराज सरकारको इच्छा र यो देशलाई जोगाउने हो भने तपाईँ हाम्रो काँधमा छ।